एउटा पशुबाट मन्दिरबाट पशु बलि निषेध होस् जाओस्, आज कविता शीर्षक छ। यो चाहिँ मन्दिरबाट कसैलाई माछा मासु खान मन लाग्छ घरमा होस् त्यो ठिक छ, तर मन्दिरबाट चाहिँ नेपालमा गरिने त्यो क्रूर प्रथा हो एउटा, त्यसबाट चाहिँ मन्दिरमा काटिएको बलिले प्रभावले बच्चाहरूमा, नारीहरूमा, सुत्केरीहरूमा, वृद्धहरूमा नराम्रो प्रभाव पर्छ। त्यसैले यो चाहिँ सांस्कृतिक रूपमा मन्दिरबाट एउटा पब्लिक रूपमा निक्लेर जाओस् भन्ने कविता एउटा स्फुरण भएर लेखिएको हो। मन्दिरबाट पशु बलि निषेध होस् जाओस्। संविधान लेखियोस् वा बिर्सिएर जाओस्, मन्दिरमा शान्ति शुद्ध संस्कार यो आओस्। कङ्कालिनी कलङ्किनी बन्यौ नेपालमा। कङ्कालिनी भनेको यो देवीको स्थान छ, कङ्कालिनी कलङ्किनी बन्यौ नेपालमा। छिन्नमस्ता छिन्यौ रेट्यौ, छिन्नमस्ता छिन्यौ रेट्यौ खड्ग खड्गेश्वरी, गढीमाई गढ्यौ किन रगतमा रगत लडी बुढी, अविश्वास अनिष्टले देशै डुबेश्वरी, विधि रीति लाजी मर्नु लाग्छ कुरी कुरी। अविश्वास अनिष्टले देशै डुबेश्वरी, रीति विधि लाजी मर्नु लाग्छ कुरी कुरी। मन्त्र फरक हुनुहुन्न, अर्थ बुझ्नुपर्छ, धर्म परिभाषा राम्रो गर्नु सुन्नुपर्छ, विवेकी र शिक्षित भई सोधखोज गर्नु, प्रज्ञा प्रबोधमा उठी रिवाजमा छर्नु। सकरपुरा राजदेवी खायो राजनीति, खायो राजनीति, शोभा दिन्न शान्त बन शोभा भगवती, विरोध छ परम्परा जैन बुद्ध लिपि, कसको आड प्रहरी हो किन लिन्छौ ढिपी। काली काल लाने होइन दिनै बन देवी, काली काल लाने होइन दिनै बन देवी, हारिसके भागिसके विवश चेलीबेटी, दुःख दर्द व्यवहार काम ज्योति ज्योति, शक्तिशाली बन नारी हिमालको ज्योति, शक्तिशाली बन नारी हिमालको ज्योति। धर्मको आफ्नै परिभाषा छ। मलाई हिन्दू नबन है, मलाई हिन्दू नबन है काट्ने परम्परा, विवत्सता देखावटी रह्यो जरै जरा, बरु मेरो धर्मै छैन समभाव लिउँ, मान्छे पशु पंक्षीलाई रक्षा घर दिउँ। काट्नु हुन्न ब्राह्मणले वर्ण व्यवहार, सात्विकको जीवनमा शान्त सदाचार, चौगुनाको दोष लाग्छ मन्दिर सताउँछ, समयमा थाहा हुन्छ पाप कराउँछ। पञ्चबली राजगुरु लुते लोभी पापी, पञ्चबली राजगुरु लुते लोभी पापी, जनताको होली खेले रगत छापी छापी, जनताको होली खेले रगत छापी छापी। समाज र समाजमा सिकाएनन् कहिले, समाज र समाजमा सिकाएनन् कहिले, सोच अझै समय छ सुध्रिनेछ अहिले। गुरुहरू डलर भन्दै विदेशमा लागे, मन्दिरका सोझा साझा पण्डितजी भागे, राक्षसको पूजा आज समाजले गर्छ, राक्षसको पूजा आज समाजले गर्छ, जन पसिना र रगत भकारीमा हर्ष। धर्म निहु सामन्तीले काटमार गरे, धर्म निहु सामन्तीले काटमार गरे, प्रकृति यो विकृति यो विध्वंसता सबै घर सरे, मन्दिर यो घरै जस्तो राख राख शुद्ध सफा, मन्दिर यो घरै जस्तो राख शुद्ध सफा, घर तिम्रो मन्दिर हो छ शान्ति अहिंसा। पुराना कुरीतिहरू कसरी हराए त? बालक बिहे विधवाको सती जाने प्रथा हटिहाले दासमुक्त खै त के छ व्यथा? अब अहिले व्यथा हाम्रो यो परम्परा कुल परम्परा भन्छन् बलि परम्परालाई। यस्तै बाल बिहे पनि पहिले परम्परा थियो होला, ती पनि त हटेर गए नि, निकालेपछि संविधानमा लेखिएपछि विधवाको सती जाने प्रथा पनि गयो। त्यसैले बाल बिहे विधवाको सती जाने प्रथा हटिहाले दासमुक्त खै त के छ व्यथा? समाजको विकृतिले आज देख्नु पर्यो, पूजा गर्ने मन पनि देख्दै रुनु पर्यो, पूजा गर्ने मन पनि देख्दै रुनु पर्यो। धूम्रपान निषेध भयो हाम्रै जमानामा, धूम्रपान निषेध भयो हाम्रै जमानामा, दाँत पनि फुस्किसके भन्छन् काका मामा, बेला यही केही गर्ने सुनिहाल्छन् जन, पग्लिएला विवशमा उनको पनि मन। सामन्तले लादिएको बलि बाँकी रह्यो, राजनीतिको दुर्दशामा किन ओझेल पर्यो? सात्विकको विचारमा तामसले घेर्यो, विभत्सको परम्परा किन रहिरह्यो? स्वाभिमानी आज्ञाकारी साहसी हे धीर, धोका दर्द कुनै वीर चढ्यो तिम्रो शिर, कस्तो शिक्षा धर्म दिने साना बालकमा, बुद्धि किन सुध्रिँदैन हाम्रा चालकमा? मन्दिर कस्तो हुनुपर्छ? मन्दिर कस्तो हुनुपर्छ? हरियाली खुसियाली मृगहरू चरुन्, हरियाली खुसियाली मृगहरू चरुन्, खोला नाला रुखै रुख चराहरू उडुन्, हाँस माछा उफ्री हेरुन् मयुरहरूको नाच, डाँफेले मुनाल गाए कम्मर बकुल्लाले भाँच। शिल्प प्रदर्शनी क्षेत्र रामायण गाथा, भगवतीको भक्ति बिना सुन्नु के छ माता, देवालय मण्डपमा प्रार्थनाको सूत्र, भजन र उपासना।
बिन्ती स्तोत्र मन्त्र, तीर्थस्थल भजन होस् सङ्गीत र कला, मारा हान्नु भक्ति होइन मिठो स्वरगला, नाचगान रमाइलो ध्यान शक्ति योग, भण्डारा र सेवा गर गरिबको लोप। गाई बाख्रा कुखुराले खेती गर्छन् भोका, किरा गोड्ने काम गर्छ भाले गोरु बोका, अज्ञान यो पर्सिएर चल्न दिनुपर्छ, बुद्धि ज्ञान सजाएर ढल्न दिनुपर्छ। जङ्गलका बगैँचामा गोडमेल गरौँ, मन्दिरका वरिपरि फलफुल भरौँ, धर्म पुण्य नाटकमा स्वाद जमाउँछौँ, चाड पर्व गर्व गरी मिली सजाउँछौँ। गाडा रागा गोरु जोत्न सिक बरु धरा खेत, काम लाउ आँगनमा बत्ती बाल्ने सोत, पानी तान तलबाट हिमालको माथि, पानी तान तलबाट हिमालको माथि, घरद्वार सुरक्षा र मिलिराखे साथी। मन्दिर यो पाठशाला सिप सिकाउनु, बाटो राम्रो खेत हाम्रो बारी सघाउनु, त्याग दान दया धर्म मन्दिरमा बढ्छ, न्यास योग भजनमा जप पाठ बढ्छ। नदी नाला तिलहरी हिमालको माथ, धर्म सर्वधर्म सम्मान र समाजमा साथ, गहना हो गौरी तिम्रा हरिया र सेता, राता फुल पहेँला झन् भरिएका खेत। अध्यात्म नै पेवा होइन सेवा बनाउनु, मन्दिरमा पूजा पाठ विदा मनाउनु, गरिबको पेट भर्नु लुगा फेराउनु, बालवृद्धि असहाय प्रेम बढाउनु, वनभोज लाखबत्ती ज्योति जगाउनु, भूत प्रेत पिचासको सातो कटाउनु, अज्ञानको बलि गर्न सिकौँ। स्वस्थ सफा मन्दिरमा पूजा ज्ञान ल्याई, कानुनले बन्द गरौँ बलि प्रथालाई, लुट पाप महँगीले चोरी बढेको छ, नेपालीको संस्कारमा हिंसा गढेको छ। कोजाग्रत पूर्णिमाको झलमल्ल जुन, मन्दिरका आँगनमा नबगियोस् खुन, मानवले गर्ने गुण पशु पंक्षीलाई, सेवा प्रेम सेवा आपसमा आश्रय रमाई, कुमारीको पूजापाठ संसारमा लेख। कुमारीको यो युनिक हाम्रो कुमारी पूजा छ, जहाँ एउटा स्वस्थ बालिकालाई हामीले कुमारी भनेर मान्छौँ। यो संसारकै सबैभन्दा ठुलो मलाई एउटा गर्व छ आफ्नो देशको कुमारी पूजाको पाठ हुन्छ, जहाँ कुमारीको पूजापाठ संसारमा लेख, एउटै देवी मात्र होइन देवी कन्या देख, यहाँ त्यहाँ जहाँ जिउदा कन्याहरू देवीका रूपमा मानिन्छन्। पूजा हिंसा कसरी यो हुन सँगै हुन सक्छ, पूजा हिंसा कसरी यो सँगै हुन सक्छ। पशुपति भोले बाला बाबा लौ न उठ, पशुपति भोले लौ न उठ गर्ने भन्छ। मिलिजुली सहयोग योगी परम्परा, वैदिकी या बुद्धलाई राख साथै गर, हिंसा लोभ पापलाई बुझी त्याग गर, शरीरले मन मनै स्वस्थ बन तर। वैज्ञानिक अवहेलना, यसमा वैज्ञानिकता पनि छ। महामारी रोग फैलियो शरीरमा व्यथा, महामारी रोग फैलियो शरीरमा व्यथा, आफ्नै शुद्ध विचार यो कता गयो कता। समाजका मूर्ख बिचा आफू त्यस्तै हुने, सङ्गतको फल रहेछ सुख दुःख दिने। खाना बिग्रियो रोगाणुले झुटो पाप दङ्गा, गनाउने मन्दिरमा फोहोर र झिँगा, पानी छैन गाउँभर मन्दिरको सुक्यो, मदिरा र सुकुटीले देवदेवी लुक्यो। स्वर्ग भन्ने के नै रहेछ नजानेका नरक, स्वर्ग भन्ने के नै रहेछ नजानेमा नरक। शरीर यो स्वस्थ नदी हावा पानी फरक, जस्तो खायो त्यस्तै मन शुद्ध सदाचार, चित्त बुद्धि ज्ञान बन्छ स्वच्छ व्यवहार, सौभाग्य र समृद्धिले सफलता पाओस्, सौभाग्य र समृद्धिले सफलता पाओस्, श्री सम्पत्ति सुरक्षित कुशलता छाओस्, देशैभित्र शान्ति शुद्ध संस्कार यो आओस्, मन्दिरबाट पशु बलि निषेध होस् जाओस्। धन्यवाद। यहाँलाई कस्तो लागिरहेछ? अलिकति मोनोटोनस मैले अलिकति
साह्रै राम्रो, हामी त रमायो।
अब अलिकति अङ्ग्रेजीमा पनि छ मेरो। अब अङ्ग्रेजी चाहिँ नेपालीमा ल्याउँ कि नल्याउँ है, यो केटाकेटीमा अलिकति लेखिएको छ दुई चारवटा अङ्ग्रेजीमा कविताहरू। एउटा म एक दुईवटा भर्सहरू भन्छु। यो पिस 90 1990मा लेखेको रहेछ यो piece 90। No religion is different, but why everyone has his name? Stop to look and think and green, they are always precisely same. All the people, they are nice, alone they are good and kind. Group or class or herd or class, caste, make them cruel, selfish and blind. Human, you are son of God, no one borns with gun in hand. Be and see and make your words, peace must be in this land. The year of peace has also come in the name of dove and moon. Be in yourself, thinking others, peace will flourish later or soon. Brothers, sisters, let us stand. The time is running fast and fast. Treat your neighbors like your sons, knowing deeper the past is past. The more we know, the more we need.
Forgiving past, the strong we be. However we right, the wrong is wrong. The truth is always truth to me. Every country has its value. Put the parts of body in mind. Without desert, hills or snow, imagine how would you find. Let us wonder, then we'll wonder by the nature when we see how a garden tends to balance with a big bird without a bee. Never try to force or insist. Praise the humans of this world. Everyone has peace and power, what he has got from his Lord. The world itself is a nation. Stand yourself to keep and try. The peace will be everywhere and never no one has to cry. The hope of peace is everywhere now in the year of 46, 2046 साल। बालकहरूले नै हामीलाई धेरै कुरा सिकाउँछन् र बालक भनेको चाहिँ अब यहाँ वकिल पनि हुनुहुन्छ, वकिलले नै गर्नु, म त्यो वकालत गर्नुहोस् भनेर म वकिललाई छोडिदिन्छु यो कुरा चाहिँ। त्यसैले यसको मेरो कविताको शीर्षक छ बालक कचहरी। एउटा बालक चरी पनि भयो, अनि एउटा नेपालीको हाम्रो शब्द विन्यास गर्दाखेरि कस्तो भने बालक कचहरी भन्ने पनि हुन्छ। कचहरी भनेको न्यायालय, बालक कचहरी अथवा बालक चरी, त्यसरी लिएको छु। यसको छन्द चाहिँ मेरो सातु विपरीत छ। म बालकहरू कस्ता हुन्छन् भन्ने एउटा चित्रण गरिएको र यो चाहिँ म अन्तिममा चाहिँ म वकिललाई नै वकालत गर्न दिन्छु कि तिमीले यसको झगडाको यसको निर्क्योल गर भनेर। म प्यारो श्रद्धाको सजल जलहुँ चञ्चल तन, नछन् केही इच्छा तर पनि कतै फुर्सद मन, सुबुद्धि कच्चै छन् रहर छ घना बाल लहरी, छ खोजी बेरोजी नव पवन यो बालक चरी, सधैँ शिक्षा दीक्षा थकित मन यो डुल्ल छ कहाँ, न मेरा साथी कोही छिनर भरमा बन्न छ नयाँ, खिलौना छन् मेरा तिनर तबला ट्वाक टपरी, समाधानै छैनन् नगर झगडा बालक चरी, नछो नरोजी यस्तै हो मकन चिडिया चिरबिर गरी, नलाउ अर्थै छन् नछर छरके भोजन गरी, बनाऊ भत्किएका फगत अवसारा घरभरि, कसैले जित्ला खै वकिल गर है बालक चरी।